हेर्नुहोस्, एक्लै लड्ने कोसिस गर्नुपर्छ। जित्नका लागि एक्लै लड्न सिक्नुपर्छ। यो दुनियाँ आफैमा एक धोकेबाज हो। यो सेल्फिस दुनियाँमा तपाईँले एक्लै अगाडि बढ्ने प्रयत्न राख्नु भएन भने या एक्लै जिउन सक्ने हिम्मत राख्नु भएन भने कति बेला यो दुनियाँले तपाईँको अस्तित्व नै मेटाइदिन्छ थाहा नै हुँदैन। त्यसैले हरेक राम्रो नराम्रो अवस्था र खराब परिस्थितिसँग एक्लै जुझ्ने प्रयास गर्नुहोस्। यहाँ सबैले आफ्नो फाइदा चाहन्छन्। कसैलाई आफ्नै सम्झेर भरोसा र विश्वास गर्न थाल्नुभयो भने धोका नै दिन्छन् र धोका नै पाउनुहुन्छ। कुनै पनि सङ्घर्षमा सफल हुनका लागि आत्मविश्वास र कोसिस तगडा हुन जरुरी हुन्छ। तैँले एक्लै भए पनि केही गर्नुपर्छ कसैले भन्दैनन्। यो टाइपको दुनियाँमा अगाडि बढ्न खोजेको मान्छेलाई कसैले साथ दिँदैनन्। सबैले खुट्टा समातेर हुन्छ या भर्याङ ढलाएर कसरी हुन्छ भुइँमा पछार्ने मात्र कोसिस गर्छन्, साथ कसैले दिँदैनन्। जब धेरै चोट सहेर, हन्टर खाएर, दुनियाँको ताना सुनेर, दुनियाँको अपमान सहेर धेरै सङ्घर्षका बावजुद अगाडि जानुहुन्छ, तब सङ्घर्षका दिनमा खुट्टा तान्ने गिराउने मान्छे नै तपाईँको पछि भाग्न थाल्छन्। तपाईँको जस्तै जिन्दगी बनाउन तपाईँबाटै प्रेरित बन्नेछन्। उनीहरू आफै भन्नेछन्, यसले एक्लै सब थोक सम्भव बनायो, हासिल गर्यो, यसको पछि लाग्यो भने हामीले पनि आफूलाई चेन्ज गर्न सक्छौँ होला। यसरी नै तपाईँको पछाडि दौडिरहनेछन्, भागिरहनेछन्। त्यसैले साथीहरू, आफ्नो जिन्दगी बनाउनु छ भने, समयलाई समयमै बुझेर अगाडि बढ्नु छ भने एक्लै सङ्घर्ष गर्न तयार हुनुहोस्, एक्लै जिन्दगी जिउन तयार हुनुहोस्, एक्लै अगाडि बढ्न तयार हुनुहोस्। जब लडाइँ लड्न सुरु हुन्छ अनि मात्र थाहा हुन्छ मैले हार्छु या जित्छु भनेर। जबसम्म इनारमा डुबुल्की मारिँदैन तबसम्म इनारको गहिराई पनि कसरी थाहा पाउन सकिन्छ? कुनै पनि रेसमा दौडिनुभन्दा पहिला त्यो रेसमा पार्टिसिपेन्ट हुनु जरुरी हुन्छ। मान्छु धेरै पीडा हुन्छ होला, च्यालेन्ज आउँछन् होला, चुनौती आउँछन् होला, तर सङ्घर्षमा आएका विभिन्न चुनौतीलाई सामना गरेर अगाडि बढ्न सकेको मान्छे दुनियाँको महान मान्छेमा एक गनिन्छन्। जब तपाईँलाई कसैको कमी महसुस हुन्छ या कसैको जरुरी हुन्छ तब आफैलाई सोध्नुहोस् र सोही प्रश्नको जवाब पनि आफैलाई माग्नुहोस्, किनभने अरूबाट त्यो प्रश्नको जवाब माग्नुभयो भने उनीहरूले सही जवाब देलान् यसको कुनै पनि ग्यारेन्टी छैन। नोक्सान यसमा तपाईँकै हुन्छ, यसको भरपुर ग्यारेन्टी छ। एक्लै लड्नुपर्छ। जिन्दगीको लडाइँमा मान्छेले साथ कम दिन्छन्, ज्ञान बढी दिन्छन्, बदलामा ताना दोब्बर सुनाउँछन्। हरेक मान्छेले केही नयाँ गर्न चाहन्छ, हरेक मान्छेले केही नयाँ देखाउन चाहन्छ, अरूले भन्दा केही फरक गर्न चाहन्छ। तर गर्न खोज्नु र गर्न सुरु गरिहाल्नुमा धेरै फरक छ, धेरै अन्तर छ। यदि साँच्चीकै केही नयाँ गर्नु छ भने दुनियाँको कुरालाई डस्टबिनमा हालेर दुनियाँको करोडौँको भिडबाट बाहिर निस्केर एक्लै सङ्घर्ष गर्न तयार हुनुहोस्। त्यो कामको सामना गर्नुहोस् जुन काम अरूले नसकेर छोडेको छन्। सबैभन्दा मजा र सबैभन्दा आनन्द तब आउँछ जब अरूले छोडेको काम आफूले गर्दा र आफूले गरेको देखेर अरूलाई जलेर खरानी हुनुपर्छ। सबैभन्दा मजा र आनन्द तब आउँछ र सबैभन्दा खास पल पनि त्यो नै हुन्छ। केही मान्छेले तपाईँलाई गिराउन खोज्लान्, केही मान्छेले साथ दिएको नाटक गर्न खोज्लान्, तपाईँलाई असफल बनाउन विभिन्न मनमा डर, तरास, धम्की देलान्, धम्की उत्पन्न पनि गराउलान्। यस्ता सबै प्रकारका मान्छेबाट टाढा रहेर आफ्नो टार्गेट र आफ्नो सपनामा फोकस गर्नुहोस्। एउटा कुरा लेखेर राख्नुहोस्, यो दुनियाँमा तेरो लागि म छु, मैले के गर्नुपर्छ गर्न तयार छु। यस्तो धेरैले भन्नेछन्, तर सफलताको टप सिँढीमा पुग्न जिन्दगीको पुरै यात्रामा एक्लै सङ्घर्ष गर्नुपर्छ। साथ कुरामा मात्र दिन्छन्, जे गर्नु छ एक्लै गर्नुहोस्। खुन पसिना एक बनाएर गरेको सङ्घर्षले तपाईँको सफलतामा कुनै ठाउँमा पनि धोका दिन सक्दैन र धोका दिँदैन पनि। त्यसैले भन्छु, हरेक काम आफ्नो मनले चाहे अनुसार गर्नुहोस्, कसैको पनि भर नपर्नुहोस्। यो दुनियाँमा सबैले ताना सुनाउँछन्, सबैले ज्ञान दिन्छन्, तर यो काम गर भनेर हात अगाडि कसैले पनि बढाउँदैनन्। तपाईँको दुई हातको 10 औँला नबढाएसम्म बेलुका पखको छाक टर्दैन भने तपाईँ कसरी अरूबाट भरोसा गरेर, विश्वास गरेर मलाई साथ सपोर्टको अपेक्षा छ भनेर आशा राख्न सक्नुहुन्छ? जिन्दगीमा अगाडि बढ्नु छ, एक्लै गर्नु छ सङ्घर्ष। दुनियाँको भिडबाट बाहिर निस्केर एक्लै हेर्नुहोस्। जब एक्लै पसिना बगाएर फल मिल्छ नि, त्यो फल खानुको आनन्द यो दुनियाँमा कुनै ठाउँमा जानुहोस् मिल्दैन। सङ्घर्षको फल मिठो हुन्छ। सबैले भन्छन् प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ, तर प्रतीक्षा गरेर मात्र हुँदैन।
त्यो प्रतीक्षाको घडीसम्म मेहनत जरुरी हुन्छ। मानव जीवनमा मेहनत नै सबैभन्दा ठुलो सफलता हो। हार हुन्छ, जित हुन्छ, असफल भइन्छ, सफल भइन्छ, आफ्नो ठाउँमा छ, तर सफल हुनका लागि मेहनत कोसिस नै नगर्नु सबैभन्दा ठुलो असफलता हो। त्यसैले अगाडि बढ्नुहोस्, कम्फर्ट जोनबाट बाहिर निस्केर आफूलाई मेहनतको बाटो, मेहनतको गतिमा दौडाउनुहोस्। धेरै धेरै धन्यवाद। यदि यहाँसम्म भिडियो हेर्नुभएको छ या भिडियो मन परेको छ भने आफ्नो साथीहरूमा सेयर गर्नुहोला र यस्तै पावरफुल मोटिभेसनल भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला। छिट्टै अर्को भिडियोको साथ आउनेछु। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।